निर्णायक मण्डलज्यू, अतिथि, प्रमुख अतिथि तथा विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षकवर्गहरू तथा मसँग प्रतिस्पर्धाको मैदानमा उत्रनुभएका प्रतिस्पर्धी मित्रहरू तथा अन्य मित्रहरू, आज पौष 21 गते हरि स्मृति दिवसको अवसरमा यस श्री भगवती माध्यमिक विद्यालयमा आयोजित यस वक्तृत्व कला कार्यक्रममा म पनि सहभागी भई मेरा दुई चार भनाइहरू राख्ने सो अवसर प्रदान गर्नुभएकोमा म सर्वप्रथम त आयोजक वर्गप्रति हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। अब म ढिला नगरी विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। आजको यस वक्तृत्व कलाको शीर्षक रहेको छ बाल अधिकार संरक्षणमा बाल क्लबहरूको भूमिका। सभाध्यक्षज्यू, सर्वप्रथम त म विषयवस्तुमाथि प्रकाश पार्न चाहन्छु। भनिन्छ child is the pillar of the country, अर्थात् बालबालिका भनेका देशका खम्बा हुन्। जब एउटा बच्चाले धरतीमा गौरवमय जन्म लिन्छ तबबाट नै उक्त बच्चा सम्बन्धित देशको बालबालिका बन्न पुग्दछ। नेपालको सन्दर्भमा 16 वर्ष मुनिका कलिला उमेरका व्यक्तिहरूलाई बालबालिका भनिन्छ। जबसम्म उक्त बच्चाले 16 वसन्त पार गर्दैन तबसम्म उसलाई बालबालिका नै भनिएको हुन्छ। उसले सानोमा जस्तो किसिमको वातावरण, शिक्षा, नैतिकता जस्ता कुराहरू सिकेको हुन्छ, भोलि गएर ऊ त्यसै अनुरूप राज्यको नागरिक बन्न पुग्दछ। त्यसैले असल नागरिक उत्पादन गर्नका लागि बालबालिकाहरूलाई सानैदेखि असल किसिमको वातावरण, शिक्षा दिनुपर्ने आवश्यकता हुन्छ। यी र यस्तै 16 वर्षभन्दा कम उमेरका बालबालिकाहरूले घर परिवार, समाज र राज्यबाट पाउनुपर्ने सम्पूर्ण अधिकारलाई नै बाल अधिकार भनिन्छ। बाल अधिकार अन्तर्गत बाँच्न पाउने अधिकार, संरक्षणको अधिकार, सहभागिताको अधिकार, सुरक्षाको अधिकार जस्ता कुराहरू पर्दछन्। अहिलेको सन्दर्भमा हेर्ने हो भने बाल अधिकार भन्ने शब्द एउटा किताबहरूमा मात्र सीमित रहेको छ। बालबालिकाहरू विभिन्न श्रमजन्य काम गर्न बाध्य छन्। बालबालिकाहरूले ललाइफकी गरी उनीहरूका महत्त्वपूर्ण अङ्गहरू कलेजो, मृगौला निकाली बिक्री वितरण गर्ने कार्य भइरहेको छ। यौनजन्य सङ्क्रमणहरूको शिकार भइरहेका छन्। मानव बेचबिखनमा बालबालिकाहरू दिन प्रतिदिन परिरहेका छन्। बाल अधिकारलाई नै मध्यनजर गर्दै सन् 1989 नोभेम्बर 10 मा संयुक्त राष्ट्रसङ्घबाट महासन्धि पारित भएको थियो। उक्त महासन्धिमा बाल अधिकार सम्बन्धी थुप्रै कुराहरू सामेल भएका थिए। बालबालिकाले आवश्यक अधिकार उपलब्ध गराउनु हरेक घर परिवार, समाज र राज्यको दायित्व हो। बाल अधिकारलाई ध्यानमा राखेर नेपालले पनि सन् 1990 नोभेम्बर 20 मा उक्त महासन्धिमा हस्ताक्षर समेत गरिसकेको थियो। सभाध्यक्ष महोदय, अब म बाल क्लब भनेको के हो र यसले बाल अधिकार संरक्षणमा के कस्ता प्रयासहरू गर्न सक्छ भन्ने कुराको अभिमत राख्न चाहन्छु। खास गरी हाम्रो घर समुदाय वा विद्यालयमा भएका बालबालिकाहरूको नैसर्गिक अधिकारलाई संरक्षण गर्न र उनीहरूको अधिकारलाई सुनिश्चित गर्न र उनीहरूको व्यक्तित्व विकासका लागि आवश्यक पर्ने सम्पूर्ण कुराहरू प्रदान गर्नका लागि बालबालिकाहरूद्वारा नै सङ्गठित एउटा संस्थालाई बाल क्लब भनिन्छ। नेपालमा पनि विभिन्न समुदायमा विभिन्न नामाकरण गरी बाल क्लबहरू गठन भएका छन् र उनीहरूले सक्रिय रूपमा आफ्नो कार्य गर्दै आइरहेका छन्। बाल क्लबहरूले बाल विवाह तथा अनमेल विवाहलाई नियन्त्रण गर्न सक्छ, अवैध लागु पदार्थको ओसार पसार तथा बिक्री वितरणलाई निरुत्साहित गर्न सक्छ, विभिन्न जोखिमपूर्ण काममा रहेका बालबालिकाहरूलाई संरक्षण गरी उनीहरूलाई राम्रो वातावरण प्रदान गर्न सक्छ। घर वा विद्यालयमा क्षणिक आनन्दको लागि कुलतमा फँसेका बालबालिकाहरूलाई पढाइप्रति अभिरुचि जगाउन सक्छ। विभिन्न किसिमका बाल प्रतिभा रेडियो एफएमका माध्यमबाट बालबालिकाहरूको बाल प्रतिभा प्रस्फुटन गरी उनीहरूलाई सामाजिक कार्यमा सक्रिय हुन मद्दत पुर्याउँछ। अत सभाध्यक्षज्यू, बाल अधिकारको संरक्षण गरी प्रत्येक क्षेत्रमा सक्रियता ल्याउने कार्य बाल क्लबहरूले गर्दछ। बाल क्लब भनेको एउटा विद्यार्थीहरूको सङ्गठन हो जसले हाम्रो गाउँ वा समाजमा सूचना प्रवाहकर्ताको रूपमा रही गाउँ समाजमा हुने बालबालिकाप्रति हुने सबै विभेदको अन्त्य गरी बाल मैत्री समाजको निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। त्यसैले बाल अधिकारको संरक्षण बाल क्लबहरूले नगरे कसले गर्ने त? बाल अधिकारको संरक्षण बाल क्लबहरूले नगरे कसले गर्ने? यहाँ नगरे कहाँ गर्ने? अहिले नगरे कहिले गर्ने? हामी सबैले नगरे कसले गर्ने भन्ने मूल नाराका साथ हामी सबै बाल अधिकारलाई संरक्षण गर्नको लागि सकारात्मक सोचका साथ आफ्नै घरबाट नै लागि पर्यो भने आजका सुन्दर बालबालिका भोलि राज्यका असल कर्णधार नागरिक बन्न सफल हुन्छन्। त्यसैले बाल अधिकार संरक्षण गर्नको लागि हामी सबै हातमा हात र काँधमा काँध मिलाएर एकजुट भई अघि बढौँ। यति भन्दै म मेरा दुई चार शब्द यहीँ।